सकेसम्म पैसा बचाऊँ भनेर आएको हो त। अनि
एकदमै धेरै इमर्जेन्सी परेर पनि हो, एकदमै धेरै।
बट अब बाध्य परेपछि अब होल्ड गर्नै पर्यो साथी।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि सुरुमै मैले आफ्नो परिचय दिन्छु। It's me Anjali Sunar, तपाईँहरूको प्यारो युट्युबर, तपाईँहरूको गाउँघर आफ्नो देश नेपालको भ्लगर। अहिले चाहिँ म हाल विदेश माल्टा छु है। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा तपाईँहरूलाई यो मेरो नयाँ भ्लगमा स्वागत छ है। अनि मैले चाहिँ डेली भ्लग बनाउने ट्राई गरिरहेको छु होइन। मलाई चाहिँ टाइम नमिलेको कारणले गर्दा चाहिँ मैले भ्लगहरू बनाउन पाइरहेको छैन। हेर्नु न, हिजो राति म 12 बजे ड्युटी गरेर 12 बजे आएर अनि लगभग अब आउनु बित्तिकै निद्रा त लाग्दैन नि त, 1 बजे सुतेँ। आँखा पनि स्वेलिङ भइरहेको छ। अनि बिहान अहिले उठ्ने बित्तिकै फेरि म साथीसँग जाँदैछु। अनि को साथीसँग भनेर भन्नुपर्दा चाहिँ मेरो प्यारी साथी सपनाकोमा म जाँदैछु। ऊ चाहिँ सपिङ गर्न जाने भन्दै थिइन्। अस्ति नैको हप्तादेखि नै हो क्या, हाम्रो चाहिँ यहाँ हप्तामा एक दिन एक दिन जस्तै हाम्रो वहाँ नेपालमा लाग्छ नि त, यो एरियामा यो गते यो बार बजार लाग्छ भने जस्तै यहाँ चाहिँ यो एरियामा यो बार बजार लाग्छ, यो एरियामा यो बार बजार लाग्छ भनेर हुन्छ। जस्तै अब अस्ति म सन्डेको बजार गएको थिएँ, त्यो चाहिँ मार्सस्लोकको बजार हो भने जेठ जुनको चाहिँ छुट्टै वेडनेसडे लाग्ने रहेछ क्या। अनि यो प्लान चाहिँ मेरो साथीले अस्ति नैदेखि आऊ न आऊ मेरो रुममा आऊ, अनि रुममा आएको बेलामा चाहिँ त्यतैबाट बजार जाम्ला भनेर भनेको थिइन्। त्यही भएर चाहिँ म र मेरो साथी भएर आज कहीँ जाँदैछौँ। सो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त। अनि म चाहिँ यहाँ बस स्टपमा बस कुरेर बसेको, तर मैले यो नोटिस चाहिँ देखेको थिएन, भर्खरै देखेँ। बस किन आएन, टाइममा किन आएन भनेर कुरेर बसेको थिएँ। यहाँ चाहिँ नोटिस दिएको रहेछ। सो अब चाहिँ म अगाडिबाट हिँडेर जानुपर्छ है। अगाडिको बस स्टपमा, घर नजिकै पनि बस स्टप थियो। यस्तै हुन्छ क्या खालि यहाँ के न के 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 गर्छन्, अनि दिक्क लाग्छ हौ। अनि कस्तो हिँड्नुपर्छ के, बिहान बिहान केही पनि खाएको छैन, फेरि बिहान बिहान फेरि केही खानु पनि मन लाग्दैन। अब म जाँदैछु अर्को बस स्टपमा, अब कहाँसम्म हिँडेर जाने हो। अनि मेरो एउटा कमेन्ट, मेरो प्रिभियस भ्लगको कमेन्टमा चाहिँ त्यो म मार्केट गएको थिएँ नि, अनि एउटा ब्रदरले कमेन्ट गर्नुभएको थियो मार्सस्लोकको बजार चाहिँ कति बजेदेखि स्टार्ट र कति बजेसम्म एन्ड हुन्छ भन्नुभएको थियो। त्यो चाहिँ मार्सस्लोक मात्र होइन कि यहाँको जुनै पनि बजार छ नि, त्यो बजार चाहिँ बिहानको 8 बजेदेखि बिहानकै 11 बजेसम्म मात्रै बजार लाग्छ है। मैले चाहिँ तपाईँलाई यही भिडियो मार्फत नै कमेन्टको रिप्लाई गरेँ है। तपाईँले कमेन्ट गर्नुभएको रहेछ, सायद तपाईँलाई त्यो बजार जान मन छ कि, तर हजुरहरूको आफ्नो एरियामा पनि बुझ्नुहोस् होइन, त्यो कुन बार बजार लाग्छ भनेर बुझ्नुभयो भने चाहिँ तपाईँहरू टाढा टाढा जानु पर्दैन के। तपाईँहरू चाहिँ त्यही आफ्नै एरियामै लाग्ने रहेछ कि। जस्तै म उर्मी बस्छु, यो उर्मीमा पनि छुट्टै कुन बार लाग्ने समय हुन्छ, जस्तै मार्सस्लोकमा सन्डे, त्यस्तै गरेर आफ्नो एरियाको आफ्नो टाइम सेड्युल हुने रहेछ है। त्यही नै हो। हिँड्दा हिँड्दै बस स्टप, कतिवटा बस स्टप म क्रस भइसकेँ है। हिँड्दा हिँड्दा मलाई गर्मी पनि भइसक्यो। अब म यो बस स्टपमा आएको छु। यो बस स्टपमा चाहिँ केही नोटिस सोटिस केही पनि दिएको पनि छैन। Let's see यहाँ आउँछ कि आउँदैन। यो युरोपमा चाहिँ, यो अब युरोप अरू चाहिँ थाहा भएन, म त यहीँ नै छु नि त, माल्टा नै छु नि त। यति स्ट्रगल गर्नुपर्छ बसको लागि, हे भगवान्, बस चाहिँ आउँदैन क्या। टाइम 1 मिनट कटेपछि पनि भ्याइयो क्या, अब फेरि 1 घन्टा कुर्नुपर्छ। अब म हिँड्दा हिँड्दा लोत्रै पर्ने भएँ है। बस भन्ने कुरा नपाएको हो कि टाइम त म टाइममै आएको छु। यस्तै हुन्छ क्या यहाँ चाहिँ। त्यही भएर मलाई यति धेरै यो बसको कुरामा चाहिँ मलाई पेसेन्स गर्नै मन लाग्दैन कि, किनभने त्यो बस कुरेर बस्यौँ भने अनि हामीहरू फेरि अर्को बस पनि छुटाउँछौँ कि। त्यही भएर चाहिँ म त्यो बस स्टपमा अब म कुरिनँ। अब चाहिँ म अगाडि जान्छु, अगाडिको बस स्टप जान्छु, अनि त्यहाँबाट फेरि म अर्को बस पिक गर्ने ट्राई गर्छु। अब यो मेन अगाडिको हाइवेमा आएको छु। यो हाइवेमा त सायद आउँछ पनि होला बस, किनभने यहाँ दुई तिनजना मान्छेहरू कुरेर बसेको छ क्या बसको लागि, सायद आउँछ पनि होला मेबी। भर्खर यहाँ अगाडिबाट बस पनि गयो, 61 नम्बरको बस पनि गयो। अब चाहिँ मैले बस कुरेर बसेको छु। Let's see, यहाँ त स्योर 100% नै पाउँछ, let's सीको कुरै छोडिदिउँ। सो 5 मिनटको डिलेपछि चाहिँ मैले बस पनि पाएँ होइन। अनि बस लास्टै भिड आएको छ।
मैले भ्लग बनाएको हेरेर बसेँ। I don't care. बस भिड भएर बस्न पनि पाइएन। सो म चाहिँ मार्सा पार्क एन्ड राइड भन्ने बस स्टपमा आइसकेको छु होइन। अनि अघि नै मेरो त्यो बस चाहिँ डिले आयो नि त, अनि त्यो डिले आइसकेपछि मेरो अगाडि जुन बस जानुपर्ने थियो त्यो ठाउँमा त्यो बस पनि गइसकेको रहेछ। म यहाँ ढिलो पुगेको कारणले गर्दा अब म फेरि अर्को बसमा जान्छु। मैले अघि नै भनेको थिएँ कि दुईवटा बस चेन्ज गर्नुपर्छ भनेर, तर अब अहिले चाहिँ म 206 जैतुन जाने बस कुरेको छु के अरे। अब त्यो आयो भने चाहिँ त्यसैमा डाइरेक्ट जानु मिल्यो, नत्र भने फेरि मैले लोकेसन हेरेर फेरि यस्तो दिक्क लागिरहेको छ कि ए भगवान्, यो बसले गर्दा नि आज मेरो टाइम यत्तिकै खेर गयो जस्तै लागिरहेको छ क्या मलाई। त्यही भएर अब 206 बस कुरेको छु जैतुन जाने। अब त्यो पाएँ भने म त्यसैमा डाइरेक्ट जान्छु, अब पाएन भने हेरौँ के हुन्छ। म भन्दै गर्छु हजुरलाई, अपडेट गरिरहेको छु है। यस्तो घाम चडक्कै चड्केर फेस चाहिँ कस्तो गर्मी रनक्कै रन्केको छ हौ। सो मैले चाहिँ बस पाएँ 206 जैतुन जाने। अब चाहिँ म सर जान्छु। अघि त्यहाँ बाहिर बस्दा बस्दा यति धेरै बोरिङ भएको थियो, बस कुर्दा कुर्दा बस क्याच गर्नको लागि हिँड्दा हिँड्दा म थाकिसकेको थिएँ। र अब चाहिँ पाएँ फाइनली बस पनि है। अब चाहिँ म डाइरेक्ट साथीसँगै भेट्छु अनि let's see हेरौँ के के हुन्छ है। Keep watching. So म चाहिँ आइपुगेँ साथीहरू होइन। अब चाहिँ मेरो साथी पनि आउँदैछु भनेर मलाई टेक्स्ट गरेको छ। अनि यहाँ पछाडि हजुरआमाहरू आउनुभएको छ नि, उहाँहरू पनि सबै सपिङ गरेर आउनुभएको छ यतातिरको बजार है। सो साथीहरू, मेरो साथीसँग तपाईँहरूलाई इन्ट्रोडक्सन गरेँ, चिन्नु नै भएको छ तपाईँहरूले, मेरो भ्लगमा आइरहेको छ ऊ। हामीहरू काममा चाहिँ भेटिरहेको हुन्छौँ, तर मैले आफ्टर न्यु इयर पछि तपाईँहरूलाई मेरो साथीलाई मेरो भ्लगमा देखाएँ। राम्रोसँग हेलो नमस्ते दर्शन ढोकिदिया भन्।
हेलो नमस्ते दर्शन ढोग्दिया के भनेको कि
आहा कस्तो राम्रो हो। अब म यहाँ एउटा फोटो खिच्छु ल, मेरो साथीले यहाँतिर फोटो खिचिदिन्छु त कति राम्रो भएर आइस आज, तलतिर फोटो खिचिदिन्छु भने चाहिँ अब म फोटो खिच्छु। अनि त्यसपछि मैले मेरो सायद थम्बनेलमा पनि राख्छु होला है त, कस्तो खिचिदिन्छ मेरो साथीले हेर्नु होला। कस्तो राम्रो फुल म देखाउँछु हजुरलाई यसरी पनि साह्रो कस्तो राम्रो फुल देखेको भाइ।
अझ अझ उता जा पछाडि
हामीहरू चाहिँ फोटोसोटो खिचेर अनि हामी यसरी बाटोमा हिँडिरहेको थियौँ होइन। अनि यहाँ के कस्तो हेर्दै गुफा नभए नि होला जस्तो छ त, यो के हो I don't know, but मलाई चाहिँ हजुरहरूलाई देखाउन मन लागेर मात्रै देखाएको हो साथीहरू, अन्यथा नसम्झिनु होला हो क्या हजुर।
अन्यथा
कुनै कुनै शब्दहरू के कस्तो
राम्रोसँगै गाडी आउँछ उताबाट।
यस्तो केयर गर्छ है मेरो साथीले फेरि। पछाडि गाडी आए यहाँ हेर्नुहोस्, यस्तो केयरिङ साथीहरू भएपछि त के नै चाहियो र जिन्दगीमा, जिन्दगीको गोरेटोमा। सो अघि चाहिँ हामी रुम गएको थियौँ अनि
म पागलै जस्तो देखेको छु, मेरो कपडा नदेखाएर
ए हस् हुन्छ। अब म त पाहुना भएर आएको नि त, अनि पाहुना भएर आउँदा त राम्रै भएर हिँड्न पऱ्यो नि त म। अनि यदि मेरै ठाउँमा मेरो साथी आएको भए, ऊ पनि म जस्तै गरेर मलाई भेट्न उता आएको भए म मेरो साथीको ठाउँमा त्यस्तै भ्याताङ भुतुङ भएर हिँड्थेँ। अनि मेरो साथी म जस्तै यसको ड्रेसअप हेर्नुभयो भने झन् हजुर छक्क पर्नुहुन्छ, यस्तो यस्तो हिरोनी भएर हिँड्छ यो कतै हिँड्न पऱ्यो भने।
हिँड्छु हिरोनी भएर।
मैले तपाईँहरूलाई पछि हामी घुम्न गएको बेलाको भ्लग पनि म हाल्छु अभियसली नै, त्यो बेलामा हेर्नु होला, म त्यति बेला पनि भन्छु तपाईँहरूलाई।
हजुर
अहिले मात्र यहाँ म पागल जस्तो देख्छु, मलाई नदेखा भन्छ अझै।
फेस त देखाउने केही हुँदैन,
फेस केही होइन, कपडा आधी देखिन्छ के अरे,
तल नदेखाउने, तल यति कचरा लगाएको छु म झोले जस्तो।
केही हुँदैन। त्यो सबै आफ्नो घरमा बस्दा सबैको राम्ररी चिटिक्क परेर हिँड्छ र यसको यो आफ्नो एरिया हो नि त, त्यही भएर।
आफ्नो एरिया।
सो that हामीहरू के लिन जानु लाग्यो अरे है,
अन्डा
अन्डा किन्न जानु लाग्यो पसलतिर। अनि त्यसपछि मेरो फेरि आज कलेज छ, अनि यसले अब खानासाना खाएर जा भनेको छ मलाई। अनि खानासाना खाएर अनि म कलेजको लागि निस्किन्छु। अनि हामी अब एकैचोटि फ्राइडे भेट हुन्छौँ हाम्रो ड्युटीमै। फेरि हामी त साथीहरू सबै साथीहरू फेरि एकै ठाउँमा काम गर्छौँ र रमाइलो हुन्छ नि फेरि सबैकै। म, रसिला अनि ऊ पहिला बहिनीले नै गर्थ्यो, तर अहिले बहिनीले अर्को ठाउँमा गर्छ, बट केही छैन।
कामबाट धेरै गफ गर्छौँ, सबै कराएर
त्यही भएर अनि धेरै गफ हुन्छ क्या साथी साथी भएपछि, एकै ठाउँमा बसिन्छ अनि पुरा गफ लाएर बसिन्छ।
सब कराउँछौँ, तिमीहरू सँगै नबस भन्छ।
ल त्यहाँ त बस रमाइलो छ त बसको त। सो त्यही हो, हामीहरू पसल आइसक्यौँ है। अहिले एकछिनमा भ्लगलाई फेरि म कन्टिन्यू गर्छु।
हामीहरू चाहिँ सामानहरू लिएर रुम पनि आइसक्यो। मेरो साथीले त्यहाँ अन्डा बनाउँछु भनेको छ, अनि मैले चाहिँ उसलाई हेल्प गर्छु है। अहिले फेरि एकछिनमा म भ्लगलाई कन्टिन्यू गर्छु खाना खान लागेको बेलामा है त। सो त्यति बेलासम्म मैले फोन चार्ज गर्नुपर्ने हुन्छ, फोनमा चार्ज छैन। अहिले फेरि भिडियो एडिट गर्नुपर्छ, फेरि कलेज जानु छ। So that keep watch. So मैले चाहिँ खानासाना खाइसकेँ, अनि मैले खाना खाएको भिडियो बनाएन किनभने मेरो साथीले मलाई धेरै भात हालिदिएको थिइन्, अनि तर मैले खान सकेन त्यो धेरै भात, एकदमै फुल भइसकेको थिएँ। म आउनु बित्तिकै मलाई चिया र अनि के अरे
पफ।
पफ, हाम्रो नेपालमा के भन्छन् त्यसलाई, पफ भन्दैनन् नि, समोसा भन्छन् हो, त्यो खाना दिएको थियो।
पफ त भन्छ, हामीले समोसा भन्छौँ। तिमीहरूले पनि समोसा भन्छ? हामीले पनि समोसा।
त्यही खाना दिएको थियो, अनि त्यही भएर त्यही खाएको थिएँ। अब चाहिँ यहाँ बस स्टपमा बस कुरेको, अनि मलाई मेरो साथी रसिलाले भर्खर म्यासेज गरेको थिइन् कि आज हाम्रो इक्जाम रहेछ फाइनेन्सको, अब मलाई लेट हुन्छ जस्तो लागेको छ। अब म साथीलाई बाई भन्छु, एकैचोटि फ्राइडे हामी भेट हुन्छौँ है, आफ्नो ख्याल गर्नुहोस् अरे।
हजुरलाई पनि राम्रोसँग जानुहोस्, बाटो बिर्स्यो भने फोन गर्नुहोस्।
हजुरले आफ्नो ख्याल गर्नु होला ल है त। बिर्सिन्न हौ बाटो, आफू जस्तो सोचेछ क्या, अब बिर्सेर कहाँ कहाँ हराउनु हो, म त हराउँदिनँ।
आयो आयो बस आयो, त्यति टाढो देखाएर।
आयो बस पनि आयो ठ्याक्क ल है त। सो म चाहिँ बसमा आएको थिएँ कि, अनि मेरो बस एकदमै धेरै लेट जाने भएको कारणले गर्दा चाहिँ म अहिले बोल्ट बुक गरेर अब म बोल्टमा जान लागेको छु। अब त्यहाँ टाइममा पनि म पुग्न सक्दैन, तर त्यो लेट एकदमै धेरै लेट भन्दा त कमसेकम 5-10 मिनट लेट भयो भने त केही फरक पर्दैन जस्तो लागेर मैले बोल्ट बुक गरेको छु। सो मलाई पैसा गयो त्यसको लागि चाहिँ एकदमै धेरै नराम्रो लागेको छ होइन। त्यो पैसा कमाउनको लागि म यहाँ 2 घन्टासम्म काम गर्नुपर्छ, अब के गर्ने, जानै पर्यो। सो म चाहिँ यहाँ बस स्टपमा कुरेर बसेको छु मेरो बोल्टलाई, अब कति बेला आउँछ है त। सो मेरो बोल्ट पनि आयो, अब चाहिँ म जान्छु है। So drive fast please, I am being so much late.
The road was busy.
It's too much busy, but I am being late and today is my exam. So अब चाहिँ यस्तो मन आत्तिसकेको छ होइन, अघि नै गर्नुपर्ने रहेछ मैले बोल्ट। फेरि उताबाट बोल्टको लागि मैले हेरेको थिएँ कि यति धेरै महँगो भयो क्या, अनि म बरु आधी बाटोसम्म बसमा जान्छु अनि त्यहाँबाट चाहिँ फेरि मैले बोल्ट गर्छु भनेको थिएँ। तर पैसा यस्तो मनखत लागेको छ पैसा सम्झिँदाखेरि, तर के गर्ने, त्यहाँ लेट गयो भने पनि मैले गाली खान्छु सरको। अनि कमसेकम म चाहिँ अब धेरै लेट गयो भने नि 10 देखि 15 मिनट लेट हुन्छ होला, त्यही भएर म अब बोल्ट बुक गर्ने, म बाध्य भएर नै बोल्ट बुक गरेर हो, नत्र भने म खासै बोल्ट बुक गरेर हिँड्ने मान्छे त होइन। Because I can't, के भन्छ, म चाहिँ इङ्ग्लिसमा नभनौँ फेरि यसले बुझ्छ फेरि। सकेसम्म पैसा बचाऊँ भनेर आएको हो नि त, अनि यस्तो झिना मसिनो कुराहरूमा चाहिँ पैसा खर्च गर्नु मन लाग्दैन क्या मलाई। अनि सकेसम्म चाहिँ पैसा जुगाऊँ भन्ने जस्तो हुन्छ, बट अब बाध्य परेपछि अब बोल्ट गर्नै पर्यो साथीहरू। सो फाइनल्ली म चाहिँ आइपुगेँ है, मेरो ट्रान्सपोर्ट चाहिँ त्यो थियो। अब म दुख कुर्दै जान्छु, म ढिलो भइसकेको छु, 15 मिनट लेट भयो। धन्नैले यति बेला बसमा आएको भए पो म 3 बजे आइपुग्थेँ, किनभने मेरो 2:30 बजेको क्लास थियो। अहिले चाहिँ 2:45 चाहिँ म आइपुगेँ। Thank God, मैले ड्राइभरलाई भनेको थिएँ कि प्लिज छिटो लिएर गइदियो, म एकदमै धेरै लेट भइसकेको छु भनेको, अनि त्यसो छिटो नै लिएर आइदियो। अब म डाइरेक्ट मेरो क्लासमा जान्छु, इक्जाम हो, अब त्यहाँ भिडियो बनाउन मिल्दैन, म आफ्टर इक्जाम पछि नै म फेरि भ्लग कन्टिन्यू गर्छु ल। सो गाइज हामीहरूले चाहिँ इक्जाम दिएर पनि आइसक्यौँ, अब चाहिँ हामीहरू घर जान लागेको। ल हेर्नुहोस्, इक्जाम दिएर यस्तो भ्याताङ भुत्याङ यति धेरै स्ट्रेसमा छु म आज, यति धेरै स्ट्रेसमा छु। मैले आज बोल्ट गरी गरी इक्जाम दिन गएको मान्छे लास्टमा म त्यहाँ पुग्ने, म पछि आधा घन्टापछि एउटा त्यहाँको स्टुडेन्ट चाहिँ लेट आयो। मलाई यति धेरै रिग्रेट फिल भयो। मलाई त्यस्तो लाग्छ क्या, अब जे कुरामा पनि रुल्स फलो गऱ्यो भने त्यो एकचोटि अब मैले त्यहाँ रुल्स एकचोटि चाहिँ हामी लेट गएको बेलामा चाहिँ हामीलाई प्रिन्सिपलले आएर भनिरहेको थियो क्या, लेक्चर दिइरहेको थियो, तिमीहरू लेट आयो भने चाहिँ तिमीहरूको क्यान्सल हुन्छ, तिमीहरूलाई चाहिँ हामीले प्रेजेन्ट गराउँदैनौँ, तिमीहरूलाई एब्सेन्ट गराउँछौँ भनेको थियो। त्यहाँदेखि चाहिँ हामीहरू जहिले पनि छिट्टै जाने प्रयास गर्छौँ र दिएको टाइम अनुसार 15 मिनट लेट गए केही हुँदैन, तर आधी घन्टा लेट गयो भने चाहिँ हामी एब्सेन्ट बनाइदिन्छ भनेको थियो। त्यहाँबाट चाहिँ त्यही रुल्स फलो गर्ने कारणले गर्दा मैले बोल्ट बुक गरी गरी गएँ हेर्नुहोस् इक्जाम दिनको लागि।
बट मलाई यति थै थै भएको छ अहिले त्यो पैसा गयो। मैले त्यो पैसा कमाउनको लागि मैले कति धेरै मेहनत, 3 घन्टा मैले कति काम गर्नु पर्यो, त्यो पैसा गयो भनेर फिल भयो होइन। तर के गर्ने अब, एकदमै धेरै इमर्जेन्सी परेर पनि हो, एकदमै धेरै, नत्र भने त्यसरी खर्च गर्ने मान्छे त होइन म। आफ्टर अ लङ टाइम झ्याप्पै पैसा गएको त सातो पुत्लो गयो हेर्नु। अब झाँक्री फुकाउनु पर्छ जस्तो छ मेरो, सातो पुत्लो फुकाउनु पर्छ जस्तो छ। सो त्यही हो साथीहरू, अब के भन्नु हो, मलाई त झ्याउला त्यो बाटोमा हिँड्ने मान्छेले पनि हेरेको कि म चिज। सो त्यही हो है, अब अरू त के भन्नु छ र। 2 दिनको गोरेटोमा मेरो त्यत्रो पैसा खर्च भयो, सेभिङ गर्न आएको मान्छेले त्यत्रो झ्याम्मै खर्च गरिदिए, थत्तेरी।
सो साथीहरू, हामीहरू चाहिँ घर पनि आइसकेर खानासाना खाएर अब बेडमा सुत्ने टाइम पनि भइसक्यो। अनि अब मैले धेरै बोलिसकेँ, मैले धेरै बिहानदेखि पत्र पत्र बोलेको बोलेको छु होइन। अनि एक त मेरो आज एकदमै धेरै चित्त दुखेको छ, मैले त्यत्रो त्यत्रो पैसा खर्च गरेँ र तपाईँहरूले चाहिँ कति पैसा खर्च गरेको रहेछ र यस्तो अघि नैबाट त्यो पैसाको कुरा मात्रै गरेको भन्नु होला, मनमा पक्कै पनि हुन्छ त्यस्तो। मैले चाहिँ आज बोल्ट बुक गर्दाखेरि अब त्यो त अब आवश्यक परेरै गरे हो, त्यत्तिकै अब त्यो के भन्छ त्यो अल्लारे टाइपले गरे नि होइन, मलाई आवश्यक परेर मलाई अर्जेन्टली जान परेर नै मैले त्यो बोल्ट बुक गरेको थिएँ। मैले 19.30 सेन्ट आज बोल्टमा दिएको छु। झुट नबोली बोल्नु पर्दाखेरि त्यसलाई क्यालकुलेट गर्नु 19.30 ओ इन्टु गरेर त नेपाली कति हुन्छ म भन्छु ल हजुरलाई भर्खरै। लगभग 3000 खर्च गरेर म नेपाली 3000 खर्च गरेर आज म कलेज गएको छु भनेपछि सोच्नुहोस् मलाई आज कति टेन्सन, मलाई आज रातभरि निद्रा पनि लाग्नेवाला छैन हेर्नु। अब त्यो पैसा कलेक्ट गर्नको लागि मैले मेरो दिमागमा के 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 कुराहरू खेलिरहेको छ। मलाई त्यो पैसा कलेक्ट गर्न कति टाइम लाग्छ, कति घन्टा लाग्छ होइन, त्यो कुरा चाहिँ अब यस्तो फेरि त्यो कुरा रिग्रेट गरेर पनि हुँदैन। अब त्यो आवश्यक परेको थियो, धेरै त्यस्तो खर्च गर्ने मान्छे पनि होइन म, त्यस्तो ए जति बेला पनि बोल्ट बुक गर्ने हिँड्ने त्यस्तो टाइपको नै होइन, जस्ट आवश्यक परेको थियो। म इक्जाम थियो, इक्जामको बेलामा लेट पुग्छु भनेर मलाई सरहरूले कराउँछ, किनभने मलाई अगाडि नै वार्निङ भइसकेको थियो नि त। हामी एकचोटि लेट पुगेको थियौँ बसको कारणले गर्दा। हामी यहाँ उर्मी सरिसकेपछि हामीलाई बसको यताउति चाँजो पाँजो थाहा थिएन कि यतापट्टिको, अब उहाँ पो अगाडि 42 को रुट थाहा थियो, अब उर्मी आइसकेपछि थाहा भएको थिएन नि त। अनि त्यही दिन चाहिँ हामी हल्का लेट भएको थियो। अनि त्यसैको मौकामा चाहिँ अझ एउटा केटा चाहिँ 2 घन्टा लेट गर्यो, 2 घन्टा नि 1.5 घन्टा लेट गरेको थियो। त्यसैलाई देखेर चाहिँ सबैलाई इन्क्लुड गरेर वार्निङ दिएको थियो प्रिन्सिपलले। अनि अब रुल्स फलो गरौँ भनेर बोल्ट बुक गरेर पनि गएँ। अब it's okay, अब धेरै रिग्रेट गरेर धेरै पछुतो मानेर नै भएन। अब के नराम्रो त लाहा एक त होइन, त्यत्रो पैसा भनेर जस्तो नि भयो, बट अल्सो लिभ it होइन। त्यो साथीहरू आजको भ्लगमा यहीँ एन्ड गर्छु। तपाईँहरूले अब आजको भ्लग के कस्तो लाग्यो भनेर प्लिज कमेन्ट गर्नुहोला। See you on my next video. Take care. Jay Nepal. Bye bye.